नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। कार्यक्रम लिएर आइपुगे म ओम भण्डारी। विचार, सूचना र जानकारी आदान प्रदान गर्ने यो श्रृङ्खला आज तयार पार्न मैत्री मङ्गल अर्गानिक कृषि फर्म नागार्जुन रामकोट कसारथोक आइपुगेका छौँ। काठमाडौँको छेउछेउमा पर्छ र यस वरपर यो पहाडी भूबनोट प्रशस्त देख्न सकिन्छ। हरियो जङ्गल, दुवैपट्टि जङ्गलले ढाकिएको, बिचमा गुजमुन्ज परेको गाउँ छ। त्यही गाउँभित्र छ मैत्री मङ्गलम अर्गानिक कृषि फर्म। यो कृषि फर्मका सञ्चालक एक बहादुर सिङ्गतान हामी सँगै हुनुहुन्छ र थुप्रै टनेलहरू छन् जहाँ आधुनिक तरिकाले खेती गरिएको छ। हामीले लटरम्मै फलेका टमाटर देख्यौँ अनि त्यससँगै टमाटरको भित्रभित्र काउली रोपिएको छ अनि केही बाख्रा र गाईहरू पनि घाँसमा चरिरहेका छन्। भनेको यो चाहिँ अत्यन्तै रमाइलो जिन्दगीमा सुखद अवसर प्राप्त भए जस्तो मलाई लागेको छ। अब म एकैछिन मैत्री मङ्गलम अर्गानिक कृषि फर्मका सञ्चालक एक बहादुर सिङ्गतानसँग कुरा गर्छु। यति ओर आइसकेपछि, हामीले यति रमाइलो पाइसकेपछि उहाँसँग अलिकति कुरा के नगरौँ। नमस्कार।
नमस्कार, म एक बहादुर सिङ्गतान हो। कसारथोकमा चाहिँ अब 128 रोपनी चाहिँ अब जग्गामा चाहिँ अब टनेल खेती गरिरहेछ। रेडियोबाट चाहिँ अब उहाँ आउनुभएछ, उहाँले चाहिँ अब मलाई सोध्नुभयो, यो एकदम राम्रो चाहिँ अब आधुनिक तालले चाहिँ अब खेती गर्दै आउँदाखेरि उहाँ पनि छक्कै पर्नुभयो। अब यहाँ चाहिँ अब बुढो कौलीदेखि लिएर चाहिँ हरेक अब चिजबिजहरू चाहिँ अब हेरेपछि उहाँलाई साह्रै नै राम्रो भयो। अब त्यसैले नै गर्दाखेरि
तपाईँलाई एकदम खुसी लाग्यो भन्नुभयो। हामीलाई चाहिँ कस्तो लागिरह्यो भनेदेखि तपाईँ व्यस्त मान्छेलाई यसरी अल्मल्याउँदा कतै अल्मल्यायो भन्ने पो लागिरहेको छ जस्तो। हामी चाहिँ थुप्रो टनेलहरूको बिचमा उहाँको आवास छ, यहाँ थुप्रै बस्ने घरहरू बनाइएको छ। यो टिनको भूकम्प प्रतिरोधी घर पनि त हो नि, होइन एक बार दाइ? घरका वरिपरि पहाडमा झुन्ड्याए जस्तो यो लसुनको कल्ली बनाएर टन्न झुन्ड्याउनु भएको छ। लाग्छ हामी काठमाडौँदेखि निकै सुदूर सुदूरको गाउँ पुगिरहेछौँ, त्यहाँ ग्रामीणताको प्रशस्त झलक पाइन्छ। यहाँको खास स्थायी घर चाहिँ कहाँ हो?
मेरो खास स्थायी घर त सिन्धुली हो, सिन्धुली पिपलमाढी हो, वार्ड नम्बर 1 झन्झने पर्छ। अब मेरो चाहिँ जन्म थाहा चाहिँ वार्ड नम्बर 1 झन्झनेमा हो।
काठमाडौँ आएर यस्तो कृषि फर्म गर्नुभयो, खेती गर्नुभयो चाहिँ कति भयो?
म यो पहिला मान्छेको गर्दै थियो, अब अरूको गर्दाखेरि त्यही
मान्छेको गरे भने अर्काकोमा काम गर्ने,
अर्काकोमा काम गर्दै थियो। अर्काकोमा काम गरिसकेपछि सब अनुभव पाइसकेपछि त्यसपछि आफूले नै खोलेर चाहिँ अब बसिरहेको। अब आफूले खोलेपछि त्यसपछि अहिले चाहिँ मैले 17 वर्ष भयो यो कृषिमा लगाएर
खेती नै गरेको 17 वर्ष। उता पिपलमाडीको सहित जोडेर कि यताको मात्रै?
यताको मात्रै, यो काठमाडौँको मात्रै जोडेर।
घरमा हुँदा त गर्नुभएको थियो कि नै उही पढ्ने लेख्ने बाहिर घुम्ने मात्रै थियो कि पहिले बच्चैदेखि गर्नुभएको थियो?
घरमा हुँदाखेरि त्यो भने विदेश गएँ, विदेश गएर 4 वर्ष आएँ। 4 वर्ष आइसकेपछि घरमा 1-2 वर्ष बसेँ। त्यसपछि परिवार सबै लिएर चाहिँ अब काठमाडौँ आएर अरूकै कम्पनीमा चाहिँ अब यसरी नै काम गरेर चाहिँ अब यो सबै आफूले मिसो पाएँ। त्यसपछि आफूले गरेको यो।
परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
अहिले परिवारमा दुईवटा छोरा छ, एउटा छोरी छ। त्यसपछि हामी 5 जना परिवार छ अहिले।
ए, 5 जना चाहिँ यहीँ बस्नुहुन्छ?
यहीँ नै हो।
सबैजनाले सघाउनुहुन्छ तपाईँलाई?
अहिले सबैजनाले सघाउनुहुन्छ। अहिले चाहिँ अब छोराले चाहिँ यही दुःख गर्दा गर्दै छोरा चाहिँ अहिले जागिर खाइरहेछ, आर्मीमा जागिर खाइसके। अब त्यसरी नै म दुःख सुख गरेर अब आफ्ना बालबच्चाहरूलाई चाहिँ कुनै न कुनै एउटा न एउटा जागिर चाहिँ खुवाउनै पर्छ भनेर यो दुःख गरेर गरेको सफलता त भयो। अब के भयो भने गोलभेडाको चाहिँ अब रेट आएन हामीलाई चाहिँ अब यहाँतिर सागसब्जीहरूको गोलभेडाको रेट आएको भए हामीलाई चाहिँ हुन्थ्यो। अब हामीले चाहिँ यसबाट चाहिँ अब हामीले चाहिँ अब 50-55 जना मान्छेलाई चाहिँ अब जागिर दिइरहेछ अहिले।
धेरै मान्छेलाई रोजगारी दिनुभएको छ। कतिजना भन्नुभयो?
55 जना छ रोजगार।
55 जना चाहिँ 12 महिना तपाईँ कहाँ काम गर्छन्?
12 महिना 12 काल चाहिँ अब उनीहरूले चाहिँ अब यहाँ पुरै चाहिँ अब उनीहरूलाई तलब दिने, अब यसरी नै उनीहरूले पालन पुऱ्याउनु गरिरहेछ।
128 रोपनी जग्गा तपाईँले भाडामा लिनुभयो?
भाडामा।
यसरी यति धेरै जग्गा चक्लाबन्दी कसरी गर्न सक्नुभयो त?
अब चक्लाबन्दी गर्दा गर्दै अब बिस्तार बिस्तार गर्दाखेरि खोइ सक्ने रहेछ। अब सबैले विश्वास हुने त साहुहरूले पनि अब यसरी चाहिँ ल म यस्तो गर्नु पऱ्यो भनेपछि त उनीहरूले ऋण दिइन्। अब त्यो कृषि विकास ब्याङ्कहरूले उनीहरूले ऋण दिइन्। अब त्यही गरेर चाहिँ अब मैले यत्रो कम्पनी चलाएको हो।
सहरमा काठमाडौँमा बस्दाखेरि काठमाडौँ वरपरै यति ठुलो क्षेत्रमा खेतीपाती होला भन्ने मान्छे कतिले नघुमेसम्म र नदेखेसम्म पत्याउँदैनन्, तर कहिलेकाहीँ मान्छेलाई पत्यार नलाग्ने त्यही कुरा हेरिसकेपछि पक्कै पत्यार लाग्छ। हामी त्यही कुरा हेरिरहेका छौँ, देखिरहेका छौँ र सुनिरहेका छौँ। मैत्री मङ्गलम अर्गानिक कृषि फर्म नागार्जुन रामकोट कासारथोक आइपुगेका छौँ। यो कृषि फर्मका सञ्चालक एक बहादुर सिङ्गतान हामीसँग हुनुहुन्छ। कति वर्ष हुनुभयो तपाईँ आफू चाहिँ?
मैले अब 41 वर्षको।
41 वर्ष हुनुभयो।
जिन्दगीमा कति धेरै दुःख गर्नुभयो होला, त्यसै यत्रो संसार त त्यसै बनेन।
जिन्दगीमा त थुप्रै दुःख गर्यो। यसरी चाहिँ अब मान्छेको चाहिँ अब पहिला चाहिँ अब मान्छेको चाहिँ अब यो कम्पनीमा काम गरेर चाहिँ अब साथीहरू सबै बोलाएर चाहिँ सबजनालाई चाहिँ अब सिकाएर यहाँबाट चाहिँ मैले कतिजना मान्छे सिकाएर अहिले अरू अरू ठाउँमा गएर चाहिँ उनीहरूले कम्पनी खोलेर बसे, कुनै चाहिँ अरू कम्पनीमा गएर चाहिँ अब जागिर खाइन्। अब त्यस्तो गरेर चाहिँ अब मैले सबजनालाई चाहिँ आँखा खुलाइदिएँ।
तपाईँलाई यो व्यावसायिक कृषि गर्ने सुरुमा जाँगर, त्यो तत्परता थालनी चाहिँ कसरी भयो? एकचोटि त्यो पुराना दिनलाई सम्झेर त्यो कुरा बताइदिनु।
सुरुमा त पहिला त मैले त यो कृषि भनेको त के हो भनेर पनि थाहा थिएन। अब त्यसपछि कस्तो भयो भने म त अब त्यो बेलामा त ठेकदार थियो, घर बनाएर हिँड्ने, हेनतेन गरेर हिँड्ने ठेकदार थियो।
ए, ठेकदारी नै गर्नुभयो?
अब त्यसपछि चाहिँ अब यो 5 खालमा चाहिँ अब ट्रेडिङ खोलेको थियो, जापानिज ट्रेडिङहरू 45 दिन ट्रेडिङ खोलेको थियो। त्यसमा चाहिँ अब लगातार गएँ म, लगातार गएर सिक्दै सिक्दै अब सिकेपछि अब आफूले अलिकता अनुभव भयो। अनुभव पाइसकेपछि के भने सोधेगाउँ 83 रोपनी भन्ने ठाउँमा चाहिँ अब म्यानेजरको रूपमा काम गरेँ। महिनाको चाहिँ अब 17,000 रुपियाँले। अब त्यही बेलामा चाहिँ अब मैले चाहिँ अब योभन्दा 4-5 वर्ष अगाडि नै महिनामा चाहिँ 17,000 रुपियाँ चाहिँ अब जागिर खाएँ। अब त्यसपछि आफूले नै खोलेँ। आफूले चाहिँ अब सुरुमा चाहिँ खोल्दाखेरि 4 रोपनीदेखि सुरु गरेँ। 4 रोपनीबाट सुरु गर्दाखेरि चाहिँ अब के भयो भने अब अलिकता आम्दानी देखिन्। आम्दानी देखिसकेपछि कस्तो भयो भने अब त्यसपछि 4जना पार्टनर मिलेर फेरि 27 रोपनी खोलेँ। 27 रोपनी खोल्दाखेरि पनि त्यसमा पनि फेरि आम्दानी देखिन्। आम्दानी देखिसकेपछि त्यसपछि अब हामी मिलेर होइन, हामी चाहिँ अब यसरी गरौँ भनेर चाहिँ अब उनीहरूलाई चाहिँ अब जिम्मामा त्यो 27 रोपनी दिएर यता म कासारथोकमा सारेँ। कासारथोकमा सारिसकेपछि हामी चाहिँ अब निर्बहादुर भान्जा र म मिलेर चाहिँ अब यहाँ चाहिँ 128 रोपनी चाहिँ अब 2 वर्ष भयो यो भर्खर खोलेको। अब 128 रोपनीमा चाहिँ अहिले चाहिँ अब के भने भाउको समस्याले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अझसम्म सङ्घ उठेको छैन।
ए, भाउको समस्या परिरहन्छ। लगानी कति छ तपाईँको यहाँ अहिले?
लगानी 2 करोड 15 लाख रुपियाँ गइरहेछ अहिले।
यो आफ्नै पुँजी हो कि कतै वित्तीय संस्थाबाट, ब्याङ्क फाइनेन्सबाट लोन पनि लिनुभएको छ?
अब लोन भन्ने कुरो चाहिँ अब कृषि विकासबाट ल्याएको छ। अब 55,000 रुपियाँ, 55 लाख लोन ल्याएको छ। अब अरू चाहिँ भनेको चाहिँ अब साथीभाइहरूसँग सरसावर गरेर चाहिँ अब चलाइरहेको यो कम्पनी।
कति ब्याज लाग्छ? हामीले सुने त सरकारले सस्तो ब्याजमा कृषि गर्नेलाई लोन दिन्छ भन्ने सुनेको।
पहिला 8% को दरले गर्ने रहेछ, दोस्रो 6-7 महिना पुगिसकेपछि त्यही 6% को दरले हिसाब गर्ने रहेछ।
ए, अहिले 6% ब्याज तिर्नुहुन्छ। अनि यो कृषि पेसाबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? असन्तोक अलिकति भाउ पाइनँ भन्ने कुरा त यहाँले भनिसक्नु भएको छ।
असन्तोक होइन, म चाहिँ कसरी चाहिँ भने यो कृषि क्षेत्रमा ल्याएर पनि म यो काठमाडौँ भेलीले चाहिँ अब तरकारी पुऱ्याउनु चाहिँ मेरो क्षमता छ कि। अब यसलाई चाहिँ अझै त पनि म अझै नमुना बनाउने चाहिँ हिसाबले चाहिँ अब गइरहेछ। म जतिसम्म चाहिँ अब तपाईँको चाहिँ बजार भाउ नआए पनि यो चाहिँ अब किसान चाहिँ अब म त किसान होइन, यो मैले चाहिँ अब कसरी चाहिँ अब यो नमुनै बनाएर चाहिँ छोड्ने चाहिँ अब मेरो सम्भावना छ कि।
छोड्ने भनेको यहाँबाट छोडेर फेरि अर्को काम गर्ने भन्ने खोज्नुभयो?
अर्को काम त नगर्ने, यो किसानमै हो। यस यहाँ यो भयो भने यसमा चाहिँ अब हाम्रो चाहिँ अब के बाहिरबाट चाहिँ अब लिएको चाहिँ अब तरकारीहरू चाहिँ अब खाइरहेछ नेपालीहरूले होइन। अब यहाँबाट चाहिँ अब उनीहरूलाई राम्रोसित दिइसके, यहाँबाट ताजा तरकारी दिँदाखेरि त उनीहरूलाई जो स्वास्थ्यलाई पनि राम्रो भयो नि। अब विषादी छरेको औषधिहरू त अझ तरकारीहरू त हामी खुवाउँदैन नि त। हामी त अब कतिसम्म चल्ने रहेछ भने त्यो हिसाबले चाहिँ अब अर्ग्यानिक बनाएर चाहिँ अब तरकारी खुवाइरहेछ।
ए, भनेको तपाईँलाई चाहिँ काठमाडौँ उपत्यकाभित्र बस्ने मान्छेहरूलाई सबैलाई तरकारी पुर्याउन सक्ने क्षमता छ?
सबैको लागि चाहिँ तरकारी पुऱ्याउनु चाहिँ अब क्षमता छ, त्यति छ।
अनि तपाईँको उद्देश्य हामीलाई चाहिने तरकारी हामीले फलाउन सकौँ, विदेशबाट ल्याउनु नपरोस् र हामीले नै पुर्याउन सकौँ भन्ने हो?
मेरो योजना चाहिँ त्यति मात्रै हो। अब नेपालको तरकारी चाहिँ अब नेपालमै चाहिँ अब फैलोस् र नेपाली जनताहरूले चाहिँ पुरा राम्रोसित खाओस् भनेर चाहिँ अब त्यही मेरो योजना चाहिँ त्यही हो। अब त्यसपछि कसो यहाँबाट यहाँ चाहिँ हाम्रो स्टोक भएको सामानहरू चाहिँ अब बाहिर देशमा चाहिँ अब छिर्नु पर्यो भनेर चाहिँ अब त्यो एउटा योजना ल्याइरहेछ।
त्यो योजनामा कति हुनुहुन्छ? तपाईँ एक्लै हो कि अरू पनि हुनुहुन्छ?
म एक्लै होइन, थुप्रै किसानहरू छ, किसानहरू सब एकजुट भइरहेछ। अब बेला बेलामा त अब किसान कार्यक्रमहरू पनि हुन्छ हाम्रो।
ए, भेटघाट पनि हुन्छ?
भेटघाट पनि हुन्छ। हामी किसानहरू सब मिलेर भ्याइन्छ।
भ्याइन्छ भेटघाट गर्न चाहिँ?
अब त्यो बेलामा सब पहिला नै फोन गरेको हुन्छ, त्यसपछि मिटिङ बस्यो, त्यसपछि त्यही कारणले चाहिँ हामी त्यस्तो गरेर त्यसरी चाहिँ गइरहेछ।
तपाईँसँग कुरा गर्दा गर्दै थुप्रै आउनुभयो भाइ बहिनीहरू, सबै तरकारी टिप्ने साथीहरू हो?
सबै यो तरकारी टिप्नेहरू हो सबै।
धारो पनि हालिदिनु पर्छ, घर पनि बनाइदिनु पर्छ। यो आफैले गर्ने कि उहाँहरूले गरेको?
ए सबै चिज यो म आफैले हो, सबैलाई सुविधा दिइरहेछ। पानीमा पानी, उनीहरूले बस्ने ठाउँ बस्ने ठाउँ छुट्टै, अब खाने व्यवस्था छुट्टै, दिनमा चाहिँ अब 3 टाइम खुवाएर चाहिँ अब उनीहरूलाई त्यही ढङ्गले चाहिँ अब जागिर छुट्टै, त्यसरी चाहिँ अब सब मजाले नै अब बन्दोबस्त गरेर राखेको छ। अब उनीहरूले चाहिँ अब खुसी भइरहेछ उनीहरू सबै।
खुसी नभए भए त यसरी के काम गर्नुहुन्थ्यो होला? हेर्नु न, तपाईँले त्यो हिलोमा झारमा जाँदाखेरि लगाउने बुट पनि दिनुभएको छ होइन?
हजुर,
त्यो अनुसार भेस्ट यो गन्जीहरू पनि बनाउनु भएको छ।
सबै अब गन्जी भेस्ट जुत्तादेखि लिएर पन्जा उनीहरूलाई सबै सिस्टम चाहिँ अब मिलाएर दिइरहेछौँ सबै।
अहिले के टिफिन टाइम भएको?
अहिले यो खाजा खाने टाइम हो,
त्यसरी टाइम छुट्याइदिनु भएको छ।
टाइम छुट्याएको छ। अब बिहान 9 बजे खाना खाने, 10 बजीदेखि रेडी हुने, त्यसपछि चाहिँ लिएर चाहिँ अब उनीहरू 2 बजे चाहिँ अब खाजा खान्छ। अब एकैचोटि उनीहरूको 6 बजे छुट्टी हुन्छ।
ए सबै उता तलबाट नि आउनुभयो होइन, यताबाट नि आउनुभयो, सबैको खाजा खाने समय भयो।
सबैको खाजा खाने समय भयो अहिले।
एकजनालाई कसरी दिनुपर्छ, के हुन्छ तपाईँको पैसो दिने महिनावारी हिसाब चाहिँ?
महिनावारी हिसाब हो। अब यो अलिकता चाहिँ अब पुरुषहरूलाई चाहिँ अलिकता दुःख हुन्छ, महिलाहरूलाई चाहिँ अलिकता सजिलो हुन्छ भनेर त्यसबारे महिलाहरूलाई चाहिँ अब 7,000 दिइरहेछ, पुरुषहरूलाई चाहिँ अब 9,000देखि 10,000 दिएछ। सबै फेरि खाएर 3 टाइम खाएर।
ए खाने बस्नेको सुविधा तपाईँले दिनुभएको छ। अनि हाम्रो दिदीबहिनीहरूलाई चाहिँ 7,000, अनि दाजुभाइहरूलाई भनेको पुरुषहरूलाई चाहिँ 10,000सम्म दिनुभएको छ।
हजुर, 10,000सम्म।
के के काम गर्नुपर्छ? महिलाले के गर्नुपर्छ, पुरुषले के गर्नुपर्छ, काममा फरक छ?
फरक छ। महिलाले भनेको उनीहरूको सबै हातको काम हुन्छ। अब कटिङ गर्ने लिएर गोड्ने सबै चाहिँ अब महिलाहरूको हुन्छ होइन। अब लोग्ने मान्छेहरूको भने चाहिँ के भने भारी बोक्ने, ठेल्ने, भन्ने काम त लोग्ने मान्छेहरूको हुन्छ। 20,000 छर्ने सबै लोग्ने मान्छेहरूकै हुन्छ।
ए कामको भार अनुसार तपाईँले पारिश्रमिक छुट्याइदिनु भएको छ। अनि यी बुटहरू भेस्टहरू त तपाईँले दिनुभएको।
त्यही छुटेर यो बुस भेट सबै अब हिलोमा अब खुट्टो खान्छ होइन।
अनि
अब सब व्यवस्था त मिलाइदिनु पऱ्यो नि सबैजनालाई।
छुट्टी चाहिँ
छुट्टी चाहिँ उनीहरूको चाहिँ अब 10 गते, 20 गते, 30 गते दिन्छ।
10 गते, 20 गते, 30 गते भनेको बारको तिथिको कुरा होइन।
30 गते हजुर। बार तिथिको कुरो होइन।
ए महिनाको 3 चोटि तपाईँले छुट्टी दिनुहुन्छ।
हजुर, महिनाको 3 चोटि। हजुर,
छुट्टी भएपछि चाहिँ घर जानुहुन्छ।
छुट्टी हुँदाखेरि उहाँहरू घर जानुहुन्न, अब यतै रमाइलो गर्नुहुन्छ, त्यसपछि चाहिँ आउनुहुन्छ, फेरि भोलिपल्ट फेरि काम सुरु भइहाल्छ।
अनि भन्छन् कामदारै पाइँदैन, जे गरे पनि, अब झन् कृषि मजदुरको त झन् अभाव छ भनिन्छ, कहाँदेखि ल्याउनु भएको छ?
यो मैले त अब कामदार भन्ने कुरो त अब सबभन्दा कुरो आफूले कम्पनी राम्रोसित चलाउनु पर्यो, कामदारहरूलाई चाहिँ अब सुविधा दिनु पर्यो। अब त्यस्तो भइसकेपछि कामदारहरू भनेको त अब चारै देशबाट आउँछ नि होइन, सबै चारै देशबाटै आउँछ यहाँबाट काम गर्नलाई त। अब तपाईँको चाहिँ अब पूर्वदेखि लिएर पश्चिम, उत्तर, दक्षिणको मान्छे छ यहाँ, चारै देशको मान्छे, चारै देशको मान्छे।
चारै दिशाका मान्छे आउनुभएको छ, तर सबैलाई तपाईँले रिझाएर खुसी बनाएर काम लाउनु भएको छ।
सबैलाई चाहिँ अब रिझाएर खुसी बनाएर काम गरेर उनीहरूलाई दिइरहेछ। अब ट्याममा तलब दिइरहेछ उनीहरूलाई, कहिले बोनस मागे पनि बोनस पनि 10,000 15,000 बोनस दिइरहेछ उनीहरूलाई अप्ठ्यारो पर्दाखेरि। अब यो एकदम राम्रोसित चाहिँ अब राम्रोसित ढङ्गले चलाइरहेछ यो कम्पनी।
128 रोपनीमा तपाईँले खेती गर्नुभएको छ, 55 जना, यो सधैँ रहने, यसमा अझ थप्नुपर्छ कहिले कहिले?
हजुर, कहिले कहिले त थप्नुपर्छ, भ्याइ नभ्याए भने त थप्नुपर्छ।
यो देशी जातको टमाटर हो
देशी जातको टमाटर होइन, बेग्लै बेग्लै छ यहाँ।
कि कति खालका टमाटर छन् तपाईँकोमा?
अब यहाँ चाहिँ अब 6 खालका टमाटरहरू छन्।
कस्तो कस्तो भनिदिनु न।
अब तपाईँको सिर्जना, सम्झनादेखि लिएर चाहिँ अब पर्मिलाबाट चाहिँ लिएर चाहिँ अब तपाईँको चेरी, त्यसपछि सूर्य 111, अब त्यसपछि लिएर चाहिँ अब डालिलोमा छ।
ए यो सिर्जना, सम्झना, पर्मिला भन्नुभयो, यो चाहिँ नेपाली नाम, हाम्रो महिलाहरूलाई छोरीचेलीहरूलाई राख्ने नाम, यो चाहिँ कहाँबाट ल्याउनु भएको?
यो अब बुढो थोकीहरूले चाहिँ अब यस्तै नामहरू राखेछ, अब त्यहीँबाट यही नाम हो भनेर चाहिँ अब लिएर आएको।
ए
यो सम्झना भनेको चाहिँ के भने जहिले पनि टिपेर सम्झिरहन्छ के
ए फले फले गर्छ।
सम्झना भन्ने चाहिँ अब नाम चाहिँ गोलभेडो चाहिँ यस्तो हो। सिर्जना भन्ने चाहिँ अब धेरै चाहिँ अब लङ टाइमसम्म टिप्नु पाउने भनेर चाहिँ अब त्यसलाई सिर्जना भनेर नाम राख्दैन।
ए जात विकास गर्नेहरूले यहाँ गर्नुभयो, जात विकास गर्दाखेरि त्यसको गुण अनुसार, त्यसको क्षमता अनुसारका नाम राखिदिनु भएको।
हजुर हजुर हजुर,
अरू विदेशबाट ल्याएका जातहरू पनि छन्।
विदेशबाट ल्याएको जातहरू पनि छन्। अब सूर्य 111, चेरी, त्यसपछि अब तपाईँको कविता, अब त्योहरू पनि हामी चाहिँ अब मौसम हेरेर मात्रै हालेको हुन्छ कि, मौसम हेरेर चाहिँ हामी चढाउँछ कि त्योहरू चाहिँ। अब त्यो अब भने चाहिँ अब के भनेदेखि अब एकैचोटि झपट्ट आइसकेपछि अब यो दिन उखाल्ने भनेपछि उखाल्नु पाउने त्यसरी।
कार्यक्रम आवाजमा आज हामी यो कार्यक्रम तयार पार्न आइपुगेका छौँ नागार्जुन नगरपालिका रामकोट कासारथोकमा।
मैत्री मङ्गलम अर्गानिक कृषि फर्ममा छौँ। यो 128 रोपनी क्षेत्रफलमा फैलिएको छ र अहिले हामी आएको बेला चाहिँ अधिकांश ठाउँमा, अधिकांश यो क्षेत्रमा चाहिँ टमाटर खेती भएको छ। यो कृषि फार्मका सञ्चालक एक बहादुर सिङ्गतान हामीसँग हुनुहुन्छ। 41 वर्षीय एक बहादुर सिङ्गतानसँग आफ्नो जिन्दगी र उमेरभन्दा लामा लामा अनुभव छन्। सिन्धुलीको एउटा गाउँमा जन्मिनुभएका एक बहादुरजी प्रसङ्गले वैदेशिक रोजगारमा पनि जानुभएछ। त्यहाँ केही वर्ष बसेर फर्किएपछि अरुको कृषि फार्ममा चाहिँ काम गर्दा गर्दै उहाँलाई यो आफैले गर्नुपर्छ भन्ने जाँगर आएर अहिले यो कृषि फार्म चलाउनु भएको छ। अघि हामीसँग भनिसक्नुभयो, मेरो उद्देश्य भनेको काठमाडौँ उपत्यकामा बस्ने सबैलाई तरकारी पुर्याउन सकौँ, त्यहाँभन्दा अन्तबाट काठमाडौँको लागि तरकारी ल्याउन नपरोस् भन्ने छ। यसको लागि चाहिँ म अहोरात्र काम गरिरहेको छु र कति कृषि फार्म त मैले सञ्चालन गर्दै सफल भएपछि अरूलाई जिम्मा लाएर अरूलाई पनि आत्मनिर्भर बनाएँ भन्नुभएको छ। र अहिले उहाँका 55 जना कृषि मजदुरहरू, यहाँका श्रमिकहरू चाहिँ हामीले कुरा गरिरहेको समयमा खाजा खाने समय भएर आफ्नो वासस्थानमा आउनु भएको छ। ठाउँ ठाउँमा धाराहरू बनाइदिनु भएको छ अनि बस्ने सासाना घरहरू पनि छन् चिटिक्कको। र यो कृषि फार्म सबै घुम्दा चाहिँ आतेसै लाग्छ, भनेको घुमेरै भ्याइँदैन, कति बेर लाग्दो रहेछ। र उहाँले भने चाहिँ विभिन्न जातका टमाटरहरू छन्। हामीले त केही टमाटर टिपेर पनि खायौँ र हामीले घुम्दै गर्दा कृषि प्राविधिक कृष्ण न्यौपाने पनि सँगै हुनुहुन्छ। कृष्ण सर, यो हामीले अघि टमाटर खायौँ नि, त्यो चाहिँ कस्तो जातको टमाटर, काँचै खान मिल्दो रहेछ, कस्तो मिठो स्वाद आउने? अघि दाइले भन्नुभयो 5-6 जातका टमाटर छन् भनेर, त्यो चाहिँ कुन जातको हो?
त्यो चाहिँ चेरी हो, चेरी।
यो कहाँदेखि ल्याएको यो?
यो चाहिँ थाइल्यान्डबाट आयात गरिएको
त्यसको गुण भनेकै काँचै खाने हो?
हो। यसको गुण भनेको सलादको रूपमा खाने, यो गुलियो हुन्छ, खाँदा खाँदा चाहिँ गुलियो हुन्छ। प्राय हाम्रो स्टार होटलहरूमा होइन, आजकल चाहिँ पार्टीहरूमा चाहिँ बढी यसको प्रयोग गरिन्छ। त्यो पनि तर यहाँ उत्पादन भएको होइन, बाहिरबाट ल्याइन्छ त्यो चाहिँ।
त्यसले शरीरलाई कस्तो फाइदा गर्छ त्यसको नि केही जानकारी छ सर?
यसमा भिटामिन सीको एकदम प्रचुर रूपमा त्यहाँ उपलब्धता हुन्छ होइन, लगायत अरू भिटामिन्सहरू पनि त्यसमा हुन्छ। र यो चाहिँ विशेष गरी हाम्रो जो युरिक एसिड भएका, जसलाई युरिक एसिड भएको हुन्छ उहाँहरूले पनि खान सक्नुहुन्छ।
त्यस्ता रोगीहरूको लागि पनि यो कामकाजी छ। उहाँले त थुप्रो अब पाटाका पाटा कति टनेल लाउनु भएको छ, हामीले देख्यौँ डोकोको डोको अहिले भर्खर टिपे पनि पाकिरहेछ। थोरै थोरै मान्छेले घरमा अब हुन्छ नि, कतिको समय अभावले, जग्गाको अभावले घरको छतमा अथवा घर वरिपरि करेसाबारीमा पनि लाउन सकिन्छ।
यो मजाले लगाउन सकिन्छ, एउटा गमलामा आफै लगाएर होइन, छतमा अथवा करेसाबारीमा गमलामा लगाएर पनि यसको उपयोग गर्न सकिन्छ।
यो चाहिँ उपयोगी छ, म यहाँ हाम्रो एक बहादुर सिङ्गतानसँग सोध्छु, कतिको फाइदाहरू छ?
एकदमै उपयोगी।
अघि हामीले त्यो टमाटर पनि खायौँ, यहाँले खान मिल्छ भन्नुभयो, मिठो पनि रहेछ। अहिले हाम्रो कृष्ण सरले पनि भन्नुभयो, फल्ना फाइदाको हिसाबले, उत्पादनको हिसाबले चाहिँ कस्तो रहेछ?
त्यो उत्पादन हिसाबले एकदम राम्रो हो। त्यसको फेरि बजारमा चाहिँ अब तपाईँको यो अरू गोलभेडाभन्दा धेरै महँगोमा बिक्ने गोलभेडा यो। अब हुनु त अब साउ साउ मान्छेहरूले खाने गोलभेडा मात्र हो यो, तर यहाँको चाहिँ अब अरू नबुझ्ने मान्छेहरूले चाहिँ फेरि यो गोलभेडा खाएको छैन। यो गोलभेडा भनेको के भने युरिकेसन भएको मान्छे र बिमारी भएको मान्छेले खाने गोलभेडा हो यो। अब तपाईँको भोज भत्यारमा चाहिँ अब तपाईँको दुईवटा तिनवटा गरेर बाँडेर दिन्छ। यो चाहिँ अब एकदम मिठो तरिका खाना रुचाउने चाहिँ अब गोलभेडा भन्छ यसलाई चाहिँ। अब तपाईँको यसलाई चाहिँ 200 रुपियाँ किलो पर्छ गोलभेडा।
ए, अहिले तपाईँले बेच्ने यो गोलभेडाको मूल्य 200 रुपियाँ केजी?
200 रुपियाँ केजी छ।
यसलाई अलि बढी मेहनत पर्ने कि कम फल्ने कि किन महँगो भएको यो?
यसलाई मेहनत धेरै पर्दैन, यसलाई उयो यही अब सिर्जना सम्झनाहरू जस्तै हो। यसलाई चाहिँ अब सजिलो, अब धेरै रोग पनि नलाग्ने, अब सजिलो उपायले चाहिँ अब यसलाई चाहिँ उमार्न सक्ने, उत्पादन लिन सक्ने।
ए, तपाईँले यो सबै ठाउँमा त्यस्तो नरोपिया चाहिँ फेरि बजार नपाउला भनेर हो त?
यो अब के बजार, अब बजारमा के हुन्छ भनेर चाहिँ अब त्यो विचार गरेर यसपालि रोपेको। अब यसपालिदेखि अब भटभटनीमा जान थाल्यो। अब भटभटनी भनेको कुरो अब तपाईँको चाहिँ अब 20 देखि 30 क्रेटसम्म माग्ने रहेछ। हामी चाहिँ अब आगोदेखि चाहिँ अब 20-30 क्रेट अब दिनदिनै पठाउने हिसाबले चाहिँ अब रोप्नु लागेको छ। अब यो बिस्तार बिस्तार फैलिँदै जान्छ। अब यो
ए, अहिले चाहिँ तपाईँले माग पुर्याउन मुस्किल भएको?
अहिले त माग पुऱ्याउनु मुस्किल छ यो यसको।
ए, दिनको 20-30 क्रेट माग हुँदो रहेछ। तपाईँसँग कति क्रेट उत्पादन हुन्छ त्यो हामीले अघि भने त्यो चेरी जातको गोलभेडा चाहिँ?
मैले यो दुईवटा टोनेलो मात्रै रोपेको, तपाईँको अब 2 दिनमा मात्रै अब 4 क्रेट 5 क्रेट निस्किन्छ। अब त्यो हिसाबले चाहिँ अब 2 दिनमा भए पनि अब पुरै दिइरहेछ भटभटनीमा।
अहिले सिजन हो टमाटरको?
अहिले सिजनै हो।
कति निकाल्नुहुन्छ दैनिक टिप्ने गोलभेडा कति हुन्छ तपाईँको?
मैले दैनिक गोलभेडा भनेको पहिला चाहिँ अब भर्तीको बेलामा चाहिँ अब तपाईँको भर्तीमा चाहिँ अब तपाईँको जेठ असारमा त अब तपाईँको दिनमा चाहिँ अब 500 क्रेटसम्म गोलभेडा आउँथ्यो
भर्तीको बेला भनेको? यो भर्ती भनेको सुरुमा फलेको बेला दिनको 500 क्रेट भन्नुभयो, एक क्रेटमा कति हुन्छ?
सुरुमा फर्को बेलामा। हजुर, एक क्रेटमा 23 किलो हुन्छ तपाईँको,
23 किलो भने 100 क्रेटमा 2300 केजी भयो होइन?
2300 केजी भयो। हजुर,
त्यति धेरै फलाउनु हुँदो रहेछ। अनि बजार चाहिँ कहाँ लाने यहाँको?
बजार त अब यहाँबाट त अब तपाईँको बुटवल पुग्छ, नारायणघाट पुग्छ, पोखरा पुग्छ, पूर्व धरान चौधारे पुग्छ, जिरी पुग्छ, सिन्धुली पुग्छ, लालबन्दी, बर्दिवास सबै पुग्छ। यो मार्केट सबै लिइरहेछ।
तपाईँले पुर्याउनुहुन्छ कि कसले लान्छ त्यहाँसम्म चाहिँ?
यो एनआरसी भएर हामी दुईजना चाहिँ अब मिलेर चाहिँ अब यसपालि कि सबै ठाउँमा बाँड्न थाल्यो कि टमाटरहरू सबै।
अहिलेको मूल्य के छ बजार तपाईँले बेच्ने टमाटरको मूल्य?
अस्ति त हामीले चाहिँ अब 350सम्म चाहिँ अब किसानले पाए। अब अहिले चाहिँ भनेको चाहिँ अब
350 भनेको 23 किलो टमाटरको 350।
हजुर 23 किलो टमाटरको चाहिँ 350सम्म चाहिँ हामीले पायौँ। अब अहिले चाहिँ अब कस्तो छ भने
त्यस हिसाबले किलो कति पर्यो?
त्यस हिसाबले किलोको त्यही हो 13-14 रुपियाँ किलो पऱ्यो।
तपाईँले बेच्ने त्यतिसम्ममा 13-14 रुपियाँ किलोसम्ममा बेच्नुभयो।
हजुर बेच्यो।
अहिले चाहिँ मूल्य अलि उकासिएको।
अहिले चाहिँ अब मूल्य उकासिरहेछ। अब यस्तो गरेर एक महिना मात्र चल्यो भने के होला, के राहत होला भनेर चाहिँ
अहिले चाहिँ कति किलो निस्किन्छ दिनमा?
अब तपाईँको अब दिनमा चाहिँ अहिले 200 क्रेटसम्म निस्किन्छ।
त्यही त अघि हामी आउँदाखेरि तपाईँले त सानो सङ्कलन केन्द्रै बनाउनु भएको छ आफ्नो कृषि फार्मको छेउमा।
मजाले नै अब तिनै गोदामै बनाएर त्यहीँबाटै डाइरेक्ट पठाइरहेको।
रहर लाग्ने खालको क्या, थालमा हालेर पखालेर नुन खुर्सानी पिनेर खाइहालौँ जस्तो, कति धेरै थुपारेको मजा पनि हुँदो रहेछ।
हजुर एकदम।
तपाईँ यस्तो झरिलो पटिलो रसिलो भए चाहिँ यो आनन्द देखेर पनि हो कि हो नि त, तनाव पनि त होला नि, अब यति धेरै काम छ, कसरी भ्याउनुहुन्छ?
अब तनाव त अब तनाव भइरहन्छ। अब मनमा त खुसी त राख्नै पऱ्यो नि। अब त्यसरी नै अब मनमा खुसी राखेर नै अहिले चाहिँ रमाइकन हिँडिरहेछ। अरू अब के गर्ने, अब घट्न त अब भाउ स्वाट्टै घटिरहन्छ होइन। अब घटे पनि तर मन त मनमा दुखे पनि तर बाहिर चाहिँ हाँसेर हिँडिरहेछ। अब त्यसरी हाँसेर हिँड्नु पनि अब त्यसपछि यसमा चाहिँ अब घाटा भए पनि अब किसानमा चाहिँ अब किसानले अब बिरुवा रोप्दाखेरि नै अब राम्रो हुन्छ भनेर त्यो चाहिँ ग्यारेन्टी छैन होइन। अब त्यो ग्यारेन्टी हुनुको लागि चाहिँ अब किसानले त्यो बिरुवालाई के गर्नु पर्यो भने स्याहार सुहेर राम्रोसित गरे मात्रै उसलाई ग्यारेन्टीमा चाहिँ राम्रो हुन्छ क्या।
मेहनत गर्यो, आफ्नो श्रम लगायो भने चाहिँ ग्यारेन्टी पनि छ।
ग्यारेन्टी छ, ग्यारेन्टी यति महिना चाहिँ हामी गोलभेडा टिप्न सक्छौँ भन्ने चाहिँ अब ग्यारेन्टी दिन सक्छौँ।
मलाई तपाईँलाई सोध्न मन लाग्यो अर्को कुरो, तपाईँको यत्रो क्षेत्रफलमा खेती छ, त्यसमा पनि अधिकांश यहाँले टमाटर खेती गर्नुभएको छ।
हजुर,
अब करोडौँ लगानी छ यहाँ होइन? अब 55 जना श्रमिकहरूले त यहाँ 12 महिना काम गर्नुहुन्छ। यसको लागि बेला बेलामा खेतीमा रोग लाग्छ, अप्ठ्यारो हुन्छ। हामीले सुन्छौँ कतिपय थोरै थोरै खेती गर्नेहरूले त मल पाइँदैन, बिउ पाइँदैन, भन्ने बेलामा प्राविधिकहरू पाइँदैन, त्यसको लागि चाहिँ नि ज्ञान सिप केही छैन भन्ने कसरी मिलाउनु भएको छ, यसको अलिकति जानकारी बताइदिनु न।
अब यसमा त के गर्नु, अब आफूले पहिला चाहिँ आफ्ना कम्पनीमा चाहिँ अब बिहान 6 बजी उठेर सब घुमेर चाहिँ हेर्नुपर्छ।
आफैले?
आफूले हेरिसकेपछि के हुनुपर्छ भने अब के गरेर आफूले नसक्ने कुनै रोग आयो भने चाहिँ अब त सरहरूलाई बोलाएर चाहिँ म यहाँ न्युपाने सरहरूलाई बोलाएर हेर्नु लाउँछु होइन।
ए हाम्रो कृष्ण न्यौपाने सर नै आइरहनुहुन्छ
आइरहनुहुन्छ बेला बेलामा। अब उहाँहरू
भनेको मैले सकिनँ भनेपछि तपाईँ जान्नु हुँदो रहेछ यो गोलभेडाका रोग कस्ता हुन्छन्, यसलाई कहिले टिप्ने, कहिले रोप्ने, कति फरकमा रोप्ने, त्यसलाई मल के अरे ओखती के चाहियो सबै जान्नुहुन्छ तपाईँ।
त्यसको लागि त म सबै जान्छु, म पर्फेक्टै छु त्यसको लागि चाहिँ होइन। अब कुनै न कुनै नौलो रोग आइसकेपछि अब त्यो आफूले गरेको पहिलेदेखिको रोग त सबै थाहा छैन, यो रोगलाई यो औषधि हाल्दाखेरि यो ठिक हुन्छ भन्ने त आफूले थाहा हुन्छ नि होइन। अब त्यसपछि कस्तो हुन्छ, नयाँ रोग के गरेर आएर त्यो नयाँ रोगलाई पनि आफूले पनि फेरि पहिला चाहिँ अब गरेर पनि भएन भने त्यसबाट चाहिँ अब सरहरूलाई बोलाउनु हो क्या नसकेको
ए आफूले नसकेको चाहिँ तपाईँले एउटा सानो घरमा त ओखतीको गोदामै राख्नु भएको छ नि।
होइन। त्यो त अब के हुन्छ भने आफूलाई चाहिने बेलामा अब यो गोलभेडा भनेको त अब 1 घन्टाको फरकमा चाहिँ अब जानु सकिने चिज हो यो।
त्यो भनेको एक घन्टा ओखती हाल्न ढिलो भयो भने, उपचार गर्न ढिलो भयो भने त्यो मर्छ।
हेर्नु मर्छ, सखपै मर्छ। अब त्यस्तो त्यसलाई चाहिँ अब यहाँदेखि त्यहाँ कुद्दाखेरि कहिले त अब त्यहाँ ढोका अझ सटरहरू खोलेको हुँदैन, अफिस खोलेको हुँदैन होइन। अब यहाँ त अब लिएर आइसकेपछि ओसेर हेरिसकेपछि अब योलाई यो रोग भएछ है भनिसकेपछि फुत्तो झिकेर चाहिँ हाल्नु पऱ्यो नि। अब त्यो हिसाबले चाहिँ अब मैले चाहिँ अब यहाँ चाहिँ स्टोर बनाएको।
ए तालिम गर्नुभएको छ तपाईँले? आफूले तालिम लिनुभएको छ?
तालिम त लिएको छु मैले त थाइल्यान्ड पनि गएर लिएछ।
कहाँ गएर लिनुभयो? हो मेरी उल्का, तपाईँ थाइल्यान्ड पनि गइसक्नुभयो?
हजुर, थाइल्यान्ड पनि अवस्था थाइल्यान्ड।
कहाँ कहाँ जानुभयो भन्नु साँच्ची?
कहाँ कहाँ जानुभयो?
थाइल्यान्ड सब थाइल्यान्ड घुमेर आयौँ, थाइल्यान्डतिर सिक्यौँ। थाइल्यान्ड चाहिँ अब सबै घुमेर चाहिँ अब हेऱ्यौँ। अब त्यहाँतिर चाहिँ कसरी
कहाँ कसले लग्यो थाइल्यान्ड? आफै जानुभयो कि के मेसो मिल्यो?
होइन यो सुरेश गुरुङ र न्यौपानेले चाहिँ अब मलाई चाहिँ मिलाएर चाहिँ लग्यो उनीहरू।
न्यौपाने भने हाम्रो कृष्ण न्यौपाने।
हजुर, कृष्ण न्यौपाने
ए, त्यहाँ तपाईँहरू के थाइल्यान्ड घुम्न त घुम्न कृषि हेर्न जानुभएको, खेती हेर्न?
कृषि हेर्न र ट्रेनिङ गर्नको लागि गएको थियो।
ए, कृषिकै ट्रेनिङ गर्न।
हजुर, अब 90 दिनको त 20 थियो, अब हामी त 10 दिनमै फर्केर आयौँ।
कति बस्नुभयो? 80 दिन त्यसै माइनस भयो। किन त्यति छिटो आउनुभयो?
अब यता बिजी छ, अब यता त्यो 90 दिन बस्यो भने त यता अब 2-3 करोड चाहिँ अब लगानी गरेर यो डुब्छ भनेर चाँडो फर्केर आयो सबैजना।
हामी जस्तो, तपाईँ जस्तो बिजी नभए मान्छे हामी जस्तो चाहिँ जान पाए भए त अब त्यो 80 दिन खेर नगइकन थाइल्यान्ड बच्चरी घुमेर आउनुहुन्थ्यो। तपाईँहरू आफ्नो हतारले गर्दा आइहाल्नुभयो। के के सिक्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ हामीले चाहिँ अब औषधिको बारेमा चाहिँ अब सिक्यौँ। अब कसरी चाहिँ अब यो भिटामिनहरू कसरी बन्ने रहेछ, यो चाहिँ अब फेदमा हाल्ने मलहरू चाहिँ यो उथा पियानारहरू भन्ने चाहिँ कसरी चाहिँ बन्ने रहेछ भनेर चाहिँ अब त्यो फ्याक्ट्री गएँ, त्यो फ्याक्ट्री हेरिन्, अब कसरी चाहिँ बन्ने रहेछ त्यो सबै हेरिन् जानिन्। अब त्यसपछि चाहिँ लिएर चाहिँ अब तपाईँको चाहिँ अब लिएर चाहिँ यो बिउ कसरी उत्पादन गर्ने रहेछ भनेर चाहिँ अब त्यो बिउमा गइन्, ल्याबतिर गइन्, अब ल्याबतिर पनि हेरिन्। अब त्यसैले नै अब गर्दा गर्दै त्यसपछि हामी 10-12 दिन भयो, 10 दिन भयो, त्यसपछि 10 दिन त हामी नेपाल फर्केर आयौँ।
ए, यहाँको र त्यहाँकोमा खेती गर्ने तरिका भिन्न हो?
यहाँको र त्यहाँको त खेती गर्ने तरिका भने भिन्दै हो।
त्यहाँको खेती भएको जग्गा पनि पुग्नुभयो?
त्यहाँ पनि सबै घुमिसक्यो, यस्तै फिल्डहरू सबै हामी घुम्यौँ।
के फरक रहेछ? तपाईँले त अब हामीले हेर्दा त अत्यन्तै आधुनिक ढङ्गले गर्नुभएको छ होइन, योभन्दा पनि त्यहाँ फरक भने चाहिँ कस्तो रहेछ?
फरक भनेको चाहिँ अब फलाइमा चाहिँ उस्तै हो, उनीहरूको सिस्टम चाहिँ भनेको चाहिँ अब ग्रिन हाउस हुन्छ उनीहरूको, अब सबै उनीहरूको माथिबाट चाहिँ हावा छिर्छ, हाम्रो चाहिँ त्यस्तो चाहिँ छैन।
ए, उनीहरूको चाहिँ टनेलभित्र माथिबाट हावा छिर्ने?
हजुर, उनीहरू चाहिँ माथिबाट हावा छिर्ने, फाइन दिन्छ। अब त्यसरी त हाम्रो यहाँ काठमाडौँमा त गर्न चाहिँ सक्दैन,
ए, हामीलाई मान्छेलाई लाउने फाइन छैन, उनीहरूले सागसब्जीलाई पनि फाइन पङ्खा लगाएको छ।
फाइन हजुर, अब त्यसरी नै दिइरहेछ।
त्यसले उत्पादनमा पनि फरक ल्याउँदो रहेछ।
उत्पादनमा फरक छ उनीहरूको। यो चेरी गोलभेडा भनेको उनीहरूको 2 वर्ष चाहिँ अब उनीहरूले टिप्छ चेरी गोलभेडा, 2 वर्ष।
एकचोटि रोपेको गोलमेडाबाट।
अब त्यो फेरि कटिङ गरेर फेरि त्यो उमारिसकेपछि झन् उसको चाहिँ कस्तो हुने गुलियो हुने रहेछ कि, झन् गुलियो हुने रहेछ।
ए,
दोस्रो लडदेखि गुलियो, अङ्गुर जति गुलियो हुन्छ।
हाम्रो चाहिँ
हाम्रो चाहिँ अब त्यो गर्नु त सक्छ, अब त्यही ढङ्गले चाहिँ अब त्यस्तो टुनेल बनाउन सक्दैन हामीले। एउटै टुनेल बनाउनलाई तपाईँको करिब करिब नेपालको पैसा त 3 लाख जान्छ एउटा टुनेल बनाउनलाई, त्यस्तो खर्च।
ए त्यति खर्चिलो छ। कृषि गरेरै तपाईँ थाइल्यान्ड घुम्नु, अरू देश पनि जानुभएको छ कि त्यहीँ हो?
अरू देशमा त अब यसपालि जानु भनेर आएछ फेरि, अब चाइनातिर जाने कुरा छ,
ए, कहाँ जाने कुरा छ? ए, चाइनाको खेती पनि कस्तो रहेछ, चिनीहरूले कसरी खेती गरेका छन् त्यो पनि हेर्ने मौका आउँदैछ।
त्यहाँतिर पनि हेरेर, हजुर त्यो पनि हेर्ने मौका आउँदैछ, त्यहाँ हेरेर आउनु पऱ्यो।
तपाईँको हिसाब गर्नुभएको छ कहिले वर्षमा आम्दानी कति हुँदो रहेछ?
वर्षमा त तपाईँको त अब हिसाब त गरेको पोहोर त अब तपाईँको समथिङ 1 करोड 15 लाख जित भएको थियो आम्दानी चाहिँ होइन, साउ उठ्यो, साउ उठ्नु लागेको थियो।
आम्दानी त्यो चाहिँ?
अब यसपालि चाहिँ अब तपाईँको साउ उठ्दैन। अब 2 महिना अब टमाटरको भाउ घटिसकेपछि साउ चाहिँ उठाउन सक्दैनौँ। अब के भनेदेखि अब यसरी घाटा लाग्यो भन्दैमा चाहिँ अब त्यसपछि किसान चाहिँ अब चट्टै छोड्ने चाहिँ होइन, अझै चाहिँ बढाउनेमा छुट छ कि मेरो चाहिँ, अझै बढाउनेमा छुट छ मेरो चाहिँ।
ए, तपाईँ चाहिँ अझै बढाउनु पर्छ भन्नुहुन्छ, क्षेत्र बढाउने।
क्षेत्र बढाउने र यो काठमाडौँमा भेलीमा चाहिँ अब तरकारी पुऱ्याउनु चाहिँ अब क्षमता लिएर बसिरहेको छ कि। अब
कस्तो आँट तपाईँलाई? यो आँट कसले दिएको? आफै आफै भित्रै आफ्नै मनबाट मात्रै आउँछ कि तपाईँलाई आँट दिने अरू पनि छन्?
8 दिन कोही छैन, सब मेरो आत्मैबाट त्यसरी चाहिँ आइरहेछ कि।
भनेको ठुलो मुनाफाको यहाँले लक्ष्य राख्नु भएको छ, धेरै मान्छेलाई रोजगारी दिने उद्देश्य राख्नु भएको छ, सरकारले लक्ष्य लिनुपर्ने कुरा तपाईँले लिनुभएको छ। तपाईँलाई खोज्दै कोही आउँदैनन्?
आउँछ
राज्यलाई थाहा छ कि छैन तपाईँले यसो गर्नुभएको छ, अथवा एकबहादुरजी जस्तै अरूले पनि गर्नुभयो होला? कतिको सम्पर्क भेटघाट तपाईँले सोध्ने खोज्ने, तपाईँका पिर मर्का सुख दुःखमा साथ दिने कतिको छ राज्यबाट चाहिँ, अरू त्यस्ता सङ्घ संस्थाबाट?
राज्यबाट त छैन त्यस्तो। अब आउँछ कृषि मन्त्रीहरू आउँछ, अब तपाईँको चाहिँ अब भूमि सुधारको मन्त्री आउँछ यहाँ, अब राम्रो गर्नुभएको रहेछ, अब अझै यसरी चाहिँ अब बढाउनु, अब तपाईँहरूलाई आखिर पऱ्यो भने हामी सहयोग गर्छौँ भन्छ।
मन्त्री नै आइपुगेका छन्?
अब त्यसको खोइ सहयोग गरेको छैन आजसम्म, त्यस्तो मात्र भन्छ, त्यतिमै जान्छ।
हामी जस्तै एक दिन आयो, हो एक बार दाइ कस्तो मजा बनाउनु भएको छ, राम्रो रहेछ भन्यो, अनि घुम्यो हेऱ्यो गयो सक्यो।
सक्यो। त्यसपछि त फोन गर्छ, फोन गरेर अब भोलितिर मिलाउँछ है भन्छ, त्यतिमै एक वर्ष कुदेको हुन्छ।
केही प्रस्ताव पनि राख्नु भएको छ त्यस्ता भूमि सुधार मन्त्री, कृषि मन्त्री आउँदा अथवा सरकारी निकायहरूसँग?
भूमि सुधार मन्त्रीले चाहिँ अब त्यो के भनेको छ भने उहाँले चाहिँ अब के भनिरहेछ भने म जसरी भन्नु तपाईँहरूलाई चाहिँ म यस्तो गरेर सजिलो गरिदिन्छु भनेर चाहिँ अब भनिरहेछ। अब यसपालि यो के हेरौँ न, हामी यो छलफल गर्दै के हुने रहेछ।
सजिलो गरिदिने भनेको के अप्ठ्यारो भएको छ?
अब
यहाँको अप्ठ्यारो चाहिँ के के थिए?
अप्ठ्यारो त के हुनु र, अब त अब यत्रोजना मान्छेलाई त अब यसपालि त जस्तो तलब त दिनै पर्यो होइन। अब यो त अब कसै के हुन्छ भने तपाईँको अब यसपालि अब तपाईँको 2 महिना गोलभेडाको भाउ गरिसकेपछि रोजगारहरू पनि घट्नु त मिलेन नि, मिल्यो त मिलेन नि, अब दिनै पर्यो।
तपाईँले तोक्या तलब त दिनु पर्यो।
अब त्यसैले मैले चाहिँ अब के भने एउटा ब्याङ्कबाट चाहिँ हामीलाई यस्तो सिटाले एउटा मिलाइदिएपछि हामीलाई हुन्छ भनेर चाहिँ भनिरहेछ कि त्यो पनि मिलेको छैन सस्तो ब्याजमा
ए, त्यो पनि मिलेको छैन। सस्तो ब्याजमा चाहिँ ऋण मिलाइदिएदेखि तपाईँलाई ठुलो सहयोग हुन्छ।
ठुलो सहयोग हुन्छ भनेर चाहिँ अब त्यो हिसाब गरिरहेको छु मैले।
हुन त मान्छेको आफ्नो क्षमताको कुरा हो, मान्छेको आफ्नो घर चलाउन, चारजना परिवार चलाउन मुस्किल छ, 2 रोपनी 4 रोपनी खेती चलाउन मुस्किल छ। तपाईँले यत्रो ठुलो क्षेत्रफलमा खेती गर्नुभएको छ, 55-55 जना मान्छे त अरू कामदार राख्नु भएको छ, यत्रो ठुलो चाहिँ नि लगानीमा खेल्नु भएको छ। फेरि पनि म मनमा पीडा भए पनि हाँसेर काम गर्छु, खुसी भएर काम गर्छु भनेर एकदम फ्रेस खुसी देखिनुहुन्छ। आफूलाई कतिको भाग्यमानी जस्तो लाग्छ?
भाग्यमानी त अब के गर्नु, आफू त अब किसान हो, किसान मान्छे त अब भाग्यमानी भन्नु पऱ्यो नि। अब सब यत्रोजना मान्छेलाई चाहिँ अब पालेर चाहिँ अब राखिरहेछ होइन, अब ट्याममा तलब दिइरहेछ, खाना दिइरहेछ। अब आफूलाई चाहिँ अब कहिलेकाहीँ यो सोच्छ कि भाग्यमानी त भाग्यमानी सोच्छ, अब के गर्नु, अब किसान हो, अब यसरी नै अब सञ्चालन गरिरहेछ। अब राम्रैसित चाहिँ अब के गर्नु पर्यो भने हामीले चाहिँ अब मेरो सोचाइमा चाहिँ अब सस्तो ब्याजमा एउटा कुनै न कुनै ब्याङ्कले चाहिँ हामीलाई चाहिँ अब 1 करोड जति लगानी दियो भने योभन्दै चाहिँ राम्रोसित अब गरेर चाहिँ अब ढङ्ग चलाएर चाहिँ म गर्ने विचार छ कि मेरो चाहिँ।
त्यो यहाँको विचार सफल होस् होइन, आम्दानी गर्न सक्नुहोस्, यहाँको प्रेरक कुराले अरू धेरैले पनि सिक्नुहोस्। एउटा सोध्न बिर्सिया चाहिँ, यहाँ काम गर्ने तपाईँका कामदारहरूलाई चाहिँ तालिम दिनुपर्छ पर्दैन?
सँगसँगै म हिँड्छु, अब सँगसँगै हिँडेर चाहिँ अब पहिले चाहिँ उनीहरूलाई चाहिँ अब यसरी चाहिँ अब तालिम दिन्छु, तालिम दिएपछि यसरी कटिङ गर्नुपर्छ, यसरी गोड्नुपर्छ, यसरी मल हाल्नुपर्छ, यसरी चाहिँ अब स्प्रे गर्नुपर्छ भनेर चाहिँ म पहिले सिकाएर मात्रै उनीहरूलाई र अब तिमीहरूले जान्छै जान्दैन भनेपछि उनीहरूले जान्छ भने चाहिँ म त्यतिकै छोडिदिन्छु, त्यो गर्छ। फेरि अर्को सिस्टमले फेरि आउँछ फेरि काम, यो एउटै सिस्टमले काम जाँदैन नि त। अब गोलभेडा भनेको चाहिँ अब तपाईँको चाहिँ अब पहिले चाहिँ अब मुनिको कटिङ भइसकेपछि मास्टर कटिङ आयो, मास्टर कटिङ भइसकेपछि साइड कटिङ आयो, साइड कटिङ भइसकेपछि आर्मी कटिङ आयो, आर्मी कटिङ भइसकेपछि टुपी कटिङ आयो। अब एकदम चेन्ज चेन्ज गरेर अब त्यसपछि चाहिँ अब लिएर माथि नेटमा सुतिसकेपछि कुन चाहिँ टुप्पो राख्ने, कुन चाहिँ टुप्पो नराख्ने, मेन कुन हो त्यो चिन्नु पऱ्यो। अब त्यसैले नै अब भन्छु, त्यही भएर उनीहरूले जानिसकेपछि म त्यतिकै छोड्छु। त्यसपछि एक डेढ घन्टा चाहिँ म उनीहरूलाई सिकाएर मात्रै बाहिर निस्किन्छु।
ए, अहिले चाहिँ तपाईँ कामदार सबै जानिसक्नु भएको छ, सिकाइसक्नु भएको छ, तपाईँले दिनदिनै यो भनिरहनु पर्दैन।
दिनदिनै भनेर आउनु परेन, अहिले त सब स्पिड भइसक्यो।
ल, रमाइलो रहेछ, आफ्नो खुसीका कुरा सुनाइदिनु भयो। अब दुःख अप्ठ्यारोका त कुरा त्यति भन्न चाहनु भएन। यस्तै खुसी सधैँ भइरहोस् र निरन्तरता कतिको पाउला? हामी फेरि 2 वर्ष 5 वर्ष पछाडि आउँदा नि यहाँ खेती भइरहेको हुन्छ।
यहाँ त तपाईँ दसौँ वर्षपछि आए पनि खेती भइरहेको हुन्छ।
ल, अवश्य हामी फेरि आउँछौँ।
हजुर,
यहाँको कर्म सफल होस्। समय दिनुभयो, धन्यवाद छ।
हस् त।
हामीले मैत्री मङ्गलम अर्गानिक कृषि फर्मका सञ्चालक एक बहादुर सिङ्गतानसँग कुरा गऱ्यौँ। हामीले कुरा गरेको ठाउँ चाहिँ नागार्जुन नगरपालिकाको रामकोट कसरथोक हो। योभन्दा मासतिर ठ्याक्कै अलिकति माथि गएपछि जङ्गल छ र पारिपट्टि हेर्दा पनि यो महाभारतमा हुने किसिमका रुख बिरुवाहरू प्रशस्त देखिन्छन्। सिरसिरसिर हावा चलिरहेछ। कुरा गरेको समय यो मध्याह्नको छ र हामीले कुरा गर्दै गर्दा यहाँका कृषि श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुर्र आउनुभयो। सबैले हात गोडा धोएर आफ्नो क्याम्पमा भनौँ न आफ्नो घरमा जानुभयो। यो खाजा खाने समय रहेछ। एकैछिन उहाँहरूसँग पनि कुरा गर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ। वरिपरि सबै घुमेर भन्न हेर्न त्यो कुरा देखाउन त पाइएन, तैपनि संवादले धेरै कुरा जानकारी होस्। यहाँलाई नमस्कार।
नमस्कार।
कहाँ हो घर?
घर सोकन सिन्धुली।
सोकुन भनेको यहीँ नै? ए सिन्धुली। नाम के तपाईँको?
मेरो कमल।
कति वर्ष हुनुभयो?
15 वर्ष।
15 वर्ष हुनुभयो। कति भयो यहाँ काम थाल्नुभएको?
1.5 महिना।
कति कमाउनुहुन्छ?
चाहिँ दिन महिनाको 8000।
ए महिनाको 8000। अनि अहिले चाहिँ खाजा खाने समय रहेछ है? के खाजा बनाएको छ कुनी?
चिउरा र आलु।
ए, आलु चिउरा, भुटेको आलु अनि चिउरा। अनि यो गोलमेडामा लागेको रोग किरा पत्तो लाउन, टिप्न, काट्न सबै आउँछ तपाईँलाई?
आउँछ।
अब कति समय काम गर्नुहुन्छ यहाँ?
6 बजीसम्म।
6 बजीसम्म होइन, कहिलेसम्म, कति वर्ष?
दसैँसम्म हो।
ए, कतिजना हुनुहुन्छ उताबाट आउनुभयो?
6 टन्नै।
ए, ल, अब 1 घन्टापछि फेरि काममा फर्किनुपर्छ। हस्, धन्यवाद।
धन्यवाद।
सिन्धुलीबाट आउनुभएका एकजना श्रमिक भाइसँग हामीले कुरा गऱ्यौँ। बिहानदेखि बेलुकासम्म हामी काम गर्छौँ र टाइम टाइममा हाम्रो छुट्टी हुन्छ, खाजा खान्छौँ, रमाइलो छ र कामबाट सन्तुष्ट छु भन्ने खालको कुरा गर्नुभयो। यहाँ चाहिँ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो भरतमान राउत हो।
यहाँ चाहिँ के के गर्नुहुन्छ यहाँ?
म यसमै पार्टनरसिप हो।
ए, हाम्रो एक बहादुर सिङ्गतानसँगै। घर तपाईँ कहाँ हो?
घर मेरो भोजपुर जिल्ला हो।
भोजपुर जिल्ला हो। कहाँको मान्छे कहाँ ठोकिन्छ परिमण्डलले भनेर चाहिँ यहाँ आएर काम गर्नुभएको छ। यहाँ आएर चाहिँ नि कृषि फर्ममा हुनुहुन्छ।
हजुर,
सोच्नुभएको थियो यस्तो गरिएला भने?
सोचेको थिएन।
आम्दानी राम्रो छ।
आम्दानी त त्यही हो, रेट नभएको कारणले गर्दा अलि लस छ।
ए, रेट चाहिँ अहिले त अलिक राम्रो छ अरे नि।
अहिले राम्रो, 2 महिना राम्रो भएन, अनि त्यसैले अब मेकअप गर्ला थोरै।
ए, पछि चाहिँ के के उद्देश्य छन्?
उद्देश्य कि अब यही सिँचा थपाइ गर्ने, यसो गरेर काम गर्ने हो।
ए, अहिले चाहिँ सिँचा थपाई छैन, पछि चाहिँ सिँचा थपाई पनि बनाउने।
होइन, त्यसै सिँचा थपाइ बनाउने, थपा सिँचाइ।
ए, थोपा सिँचाइ, थोपा थोपाबाट सिँचाइ हुने। यो चाहिँ वैदेशिक विदेशबाट आएको प्रविधि।
हजुर,
यो चाहिँ अहिले हाम्रो यहीँको प्रविधिले भइरहेको खेती हो।
यही।
तैपनि धेरै आम्दानी हुने रहेछ नि त।
धेरै आम्दानी पनि हुँदैन, ठिकै हुन्छ,
खर्च कटाउँदाखेरि अब ठुलो हिस्सा त गइहाल्छ, तैपनि सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट नै छु।
अनि उहाँले त अझै क्षेत्र विस्तार गर्न पाए हुन्थ्यो भन्नुहुन्छ,
अब उहाँको उद्देश्य हो।
अझै ठुलो क्षेत्रमा बनाउने। तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ यस्तो कृषि फर्म सञ्चालन गर्न, गरिरहन कस्तो खालको सहयोग भयो भने मान्छेले गर्न सक्छन्?
त्यस्तै हो, आर्थिक सहयोग पायो भने गर्न सकिन्छ।
त्यो चाहिँ राज्यलाई भन्नुभएको,
राज्यलाई भन्नु, सरकारले
सरकारले पैसाको सहयोग गरिदिए, सधैँ दिनु परेन, सस्तो ब्याजमा चाहिँ ऋण दिनु पर्यो भन्ने।
ब्याजमा। हजुर,
हस्, धन्यवाद।
धन्यवाद। हजुर।
हामी नागार्जुन रामकोट कासारथोकमा छौँ। हामीले कुरा गरिरहँदै झन्डै 20 जना जति हाम्रो यो मैत्री मङ्गलम अर्ग्यानिक कृषि फर्मका कामदारहरू अब खाजा खाएर आफ्नो काममा फर्किने बेला भएको छ। हामी पनि अब फर्किनुपर्छ भन्ने सुरसारमा छौँ। अब हिँड्ने बेलामा एकजना बहिनी भेट्नु भएको छ,
सम्झना।
सम्झना।
योन्जन।
कहाँदेखि आउनुभयो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट। यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँले?
अब कृषिमा काम गर्ने थियो।
के के काम गर्ने?
अब टमाटर टिप्ने, झार गर्ने, अनि कटिङ गर्ने, खाना बनाउने थियो।
कति भयो यहाँ आएर यसरी काम गर्नुभएको?
एक वर्ष हुन लाग्यो।
जागिर जस्तो पनि रहेछ यो त है।
हजुर,
कतिको रमाइलो छ?
रमाइलै छ।
तपाईँ जस्तो दिदीबहिनीहरू कति हुनुहुन्छ यहाँ? धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
अनि कहिले कहिले छुट्टी गरेर फुर्सद लिएर नि हिँड्नुहुन्छ कि महिनाभरि काम गरिरहने हो?
छुट्टी लिएर पनि जान्छु घुमघाम गर्न।
घर जाने, घुमघाम गर्न जाने, नुहाइधुवाइ गर्ने, अरू कामहरू, अनि खाजा खाने समय चाहिँ सधैँ यही बेला हो।
हजुर, हो।
कमाइ राम्रै छ,
छ, राम्रै
सन्तुष्ट हुनुहुन्छ। अब यहाँ सिकेर घर गएपछि आफैले अथवा जिन्दगीमा पछाडि भोलि पर्सि आफैले यस्तो गर्नुपर्छ, गर्छु जस्तो चाहिँ लागेको छैन?
छ।
यो कृषि फर्मको सञ्चालक एक बहादुर सिङ्गतानले त पहिला तपाईँहरू जस्तै अर्काको फर्ममा काम गरेर पछि यहाँ गर्नुपर्छ। तपाईँलाई चाहिँ मनमा कहिले भोलि पर्सि म पछि पछि भएपछि म पनि यस्तो गर्छु जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
गर्नुहुन्छ होला है, जाँगरिलो हुनुहुन्छ। हुन्छ, व्यस्त हुनुहुँदो रहेछ होइन? ए ल हस्, धन्यवाद। आज हामीले यो नागार्जुनमा आएर कृषि फर्म घुमेर हेऱ्यौँ। टमाटर कति धेरै जातका रहेछन् फलिरहेको, र कृषि फर्मको यो छेउमा चाहिँ झन्डै 3 गाडी जति टमाटर आज मात्रै टिपेका टमाटरहरू छन्।
यसको सञ्चालक एक बहादुर सिङ्गतान काम त चाप छ तर एकदम खुसी देखिनुहुन्छ र उहाँले अघि नै कुराकानीको दौरान पनि भनिसक्नुभयो १२८ रोपनी क्षेत्रफलमा उहाँहरूले यो कृषि फर्म चलाउनु भएको छ। अझै ठुलो बनाएर चाहिने तरकारी जम्मै फलाउने सुर उहाँको छ र टमाटर मात्रै होइन, भित्रभित्र अरू साग काउली लगायतका विभिन्न अरू तरकारीका जातहरू पनि लगाउनु भएको छ र यो जाँगर सबैका लागि प्रेरक बनिदियोस् र यसले अरू धेरैलाई कृषि गर्नुपर्छ भन्ने सिकाइदियोस्। र मूल कुरा चाहिँ उहाँले भन्नुभएको छ, सरकारले कृषिको प्रविधि हामीलाई ल्याइदिए र सस्तो सुलभ दरमा सजिलो गरी हामीलाई ऋण दिँदैदेखि हामी किसानहरूले अझै धेरै उन्नति गर्न सक्थ्यौँ भन्ने आशा राख्नु भएको छ। यो कुरा सम्बन्धित निकायले बुझिदियोस् भन्दै आजलाई हाम्रो कार्यक्रम आवाजको यो कुराकानीको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। नागार्जुन नगरपालिका रामकोट कासारथोकमा गरिएको यो कृषि कुराकानीसँगै आवाज सकियो। मौकाले संयोगले फेरि अर्को कृषि फर्ममा वा कृषिको अरू विषय पनि कार्यक्रममा समेट्ने कोसिस गर्छौँ। यतिन्जेल सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। आजलाई आवाज यति नै, नमस्कार।